नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामीले आजको कार्यक्रममा विषय लिएर आएका छौँ मूत्र प्रणालीमा लाग्ने रोगहरूको विषयमा। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ नर्विक इन्टरनेसनल हस्पिटलका कन्सल्टेन्ट युरोलोजिस्ट डाक्टर दीपक रोनियरज्यू। उहाँसँग आज हामी मूत्र प्रणालीमा लाग्ने रोगहरू के के हो, यसको निदान के हो, उपचार के हो, यसको विषयमा छलफल गर्नेछौँ। स्वागत छ डाक्टर साहबलाई कार्यक्रममा।
नमस्कार।
नमस्कार हजुर। अब डाक्टर साहब, मूत्र प्रणालीमा लाग्ने रोगहरू चाहिँ के के पाइएको छ नेपालमा?
अब हामीले मूत्र रोग सम्बन्धी कुरा गर्दाखेरि यो मूत्र रोग बच्चा आमाको पेटमा देखि बुढो हुन्जेलसम्म मूत्र रोगको विभिन्न रोगहरू लागिरहेको छ।
हजुर।
त्यही भएर जसरी बच्चा आमाको पेटमै हुँदाखेरि अहिले हामीले जुन अल्ट्रासाउन्ड गराइरहेको छौँ, पटक पटक एन्टिनेटल चेकअप भन्छौँ, त्यतिखेरदेखि नै हामीले किडनी, पिसाबको थैली कस्तो अवस्थामा छ त्यो हामीले नोटिस गर्न सक्छौँ। त्यसपछि जब बच्चा जन्मिन्छ, जन्मेपछि बच्चालाई चाहिँ पिसाब फेर्न गाह्रो हुने, पिसाब फेर्दाखेरि बल गर्नुपर्ने र धेरैजसो अहिले हाम्रो लाइफस्टाइल यस्तो भइरहेछ कि पहिला हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ र अहिले चाहिँ हामी छुट्टा छुट्टै बस्ने भएको हुनाले जुन बच्चालाई पहिला सानो हुँदाखेरि तेल लगाउने प्रथा थियो त्यो चाहिँ बिस्तारै हराएर गएको हुनाले जुन पहिला बच्चा जन्मिँदाखेरि तेल लगाउँदाखेरि पिसाबको बाटोलाई पनि अलिकति खोलिदिने गरिन्थ्यो, तर आजकल जुन नयाँ आमाहरू हुनुहुन्छ उहाँहरूलाई त्यति थाहा हुँदैन र जब बच्चा चाहिँ पिसाब फेर्न गाह्रो भयो अथवा पिसाब फेर्दाखेरि पिसाबको बाटो फुल्यो भन्दै आउनुहुन्छ र पिसाब फेर्दाखेरि रुयो, अब त्यसलाई चाहिँ हामीले फाइमोसिस भन्छौँ।
हजुर हजुर हजुर
र विशेष गरी बच्चाहरूमा कसो छ भन्दाखेरि जब बच्चा जन्मिन्छ त्यसपछि पिसाब सम्बन्धी अथवा मूत्ररोग सम्बन्धी एनामालिज भन्छौँ हामीले, त्यो चाहिँ नर्मलभन्दा अलिक फरक किसिमको बनोट भयो भने त्यसलाई चाहिँ हामीले युरोलोजिकल एनामालिज भन्छौँ।
हजुर हजुर
त्यसमा चाहिँ हाम्रो जस्तै पिसाबको जुन भाग टुप्पोमा नखुलेर साइडमा खुल्ने, अन्डकोश ठाउँमा नरहेर माथि नै रोकिने, होइन, यी सब समस्याहरू बढी भएको हुनाले त्यो चाहिँ हामीले बच्चा जन्मेदेखि नै मूत्ररोग डाक्टर साहबको निगरानीमा भयो भने राम्रो हुन्छ।
हजुर हजुर
अब जब जब बच्चा हुर्किँदै जान्छ, हुर्किँदै गएपछि विशेष गरेर केटी बच्चीहरूमा चाहिँ पिसाबको समस्या बढी भइराख्ने, पिसाब पोलियो अथवा पिसाबमा रगत आयो त्यसलाई चाहिँ अनि आमाहरू बढी चिन्तित हुने, ज्वरो आइराख्ने, त्यसले गर्दाखेरि बच्चा हुर्किन नपाउने, त्यो चाहिँ पिसाब सम्बन्धी इन्फेक्सनको कारणले गर्दाखेरि हुन्छ।
हजुर
अब अझ बच्चा माथि हुर्किँदै गयो, अब बिहे गर्यो, बिहे भयो, अब बिहे भइसकेपछि के हुन्छ भन्दाखेरि बिहे गरेको 2 वर्ष भयो तैपनि बच्चा हुँदैन।
हुँदैन। हजुर
अनि त्यसमा पनि युरोलोजीकै फेरि हेर्नुपर्ने हुन्छ, युरोलोजिस्टले नै हेर्नुपर्ने हुन्छ, किनभने बिहे गर्यो 2 वर्ष भयो तर बच्चा हुँदैन, अनि त्यो फ्यामिलीमा त समस्या भयो, अब के गर्ने?
बच्चा हुँदैन। हजुर हजुर
त्यसपछि श्रीमतीलाई चाहिँ गाइनेकोलोजिस्टलाई देखाउने र पुरुषलाई चाहिँ फेरि युरोलोजिस्टकहाँ आउनुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले इन्फर्टिलिटी भन्छौँ।
हजुर
अब बिहे हुने उमेर भयो तर चाहिँ हाम्रो चाहिँ जुन चाहिँ आइमाईसँग बस्दाखेरि हुनुपर्ने क्रियाकलापहरू हो त्यो चाहिँ हुन सकेन।
हजुर
अब त्यसलाई चाहिँ फेरि हामीले इरेक्टाइल डिसफङ्सन भन्छौँ।
हजुर
म कहाँ धेरै पेसेन्टहरू पनि आउँछन् जसले चाहिँ बिहे गर्ने उमेर भइसक्यो तर चाहिँ फ्यामिलीसँग बस्न नसक्ने हुनाले चाहिँ बिहे गर्न पनि सकिरहेको हुँदैनन्।
हजुर
अब अझ बढ्दै गएपछि हामीले जुन अहिले कमन जुन सोचिरहेछौँ अथवा सुनिरहेको छौँ, युरोलोजिस्टले चाहिँ किडनीको स्टोनको अपरेसन गर्ने, होइन, पिसाबको सम्बन्धी इन्फेक्सन।
हजुर
अब बढ्दै गएपछि पत्थरीको जुन अहिले हाम्रो खानपान भनौँ न, खानपान चाहिँ फास्ट फुडहरू अथवा चाहिँ पानी कम पिउने, यी सब कारणले गर्दाखेरि के छ भन्दाखेरि किडनीको स्टोनहरू बन्ने यो समस्या चाहिँ बढी देखिन थालेको छ।
हजुर
अर्को चाहिँ के छ भन्दाखेरि मूत्र रोगको बढी समस्या पेसेन्ट चाहिँ आउने बढी जसो डक्टर कहाँ आउने भनेको चाहिँ पिसाब चाँडचाँडै फेर्नु पर्यो, पिसाब पोल्यो, पिसाबको धारा पातलो भयो, पिसाब फेर्न जाँदाखेरि लामो समय लागिराख्ने, पिसाबको धारा चाहिँ खलास नहुने अथवा चाहिँ फेरिसकेपछि पनि आनन्द नआउने, यो समस्याहरू चाहिँ यो पिसाबको थैलीमा इन्फेक्सन भयो भने यो समस्याहरू आउने गर्छ।
हजुर आउँदै गर्छ। हजुर
हजुर, अझ भनौँ त्यो सुरुमा पिसाबको नलीमै मात्र इन्फेक्सन भयो भने यो समस्याहरू हुन्छ। अझ त्यो इन्फेक्सन पिसाबको थैलीबाट माथि बढ्दै गयो, किडनीमा गयो भने त्यो मान्छेलाई काम ज्वरो आउने, पसिना आउने, होइन, अनि चाहिँ ढाड दुख्यो भन्ने, होइन, यो समस्याहरू पनि हुँदै जान्छ।
हजुर
र त्यसलाई हामीले युरिनरी ट्र्याक इन्फेक्सन भन्छौँ, पिसाबको बाटोमा सङ्क्रमण।
हजुर सङ्क्रमण। हजुर
अब त्यसलाई चाहिँ हामीले विभिन्न कहाँको सङ्क्रमण हो त्यो हिसाबले हामीले उपचार गर्न सकिन्छ।
उपचार गर्न सकिन्छ।
हजुर।
अरू एसटिडीहरू के के छ डाक्टर साहब?
अब अहिले पहिलाको भन्दा अहिले एसटिडीको सङ्ख्या अब बढ्दै गइरहेको छ, किनभने हामीले पहिला कम डायग्नोसिस हुन्थ्यो, तर अहिले चाहिँ डायग्नोसिस गर्ने ठाउँहरू, अस्पतालहरू, मेडिकल कलेजहरू अथवा मान्छेको त्यो प्रति बढी नलेज भएको हुनाले, ज्ञान भएको हुनाले, चाँडै जचाउन आउने गरेको हुनाले यो समस्याहरू पनि अहिले छ।
भनेपछि बढ्दो रूपमा छ यो समस्या, बढ्दो रूपमा छ कि डाक्टर साहबले भन्नु खोज्नु भएको निदान चाहिँ बढ्दो रूपमा छ?
होइन, जुन पहिला लुकेर बसिरहेको हुन्थ्यो नि त्यो समस्या, डक्टर कहाँ आउनु नसक्ने अथवा टाढा हुने अथवा डक्टरसँग एप्रोच गर्न नसक्ने, अहिले चाहिँ त्यो अलि एप्रोच गर्ने सजिलो भएको हुनाले त्यो समस्याहरू हामीले बढी देख्न थालेका छौँ।
हजुर हजुर, बढी देख्न थाल्यो। डाक्टर साहबले जुन बच्चाहरूमा भन्नुभयो, भनौँ न अब पिसाब गर्ने ठाउँमा ब्लकेजहरू हुने, त्यसको कारणहरू के के हुनसक्छ?
हजुर हजुर
त्यो अघि डाक्टर साहबले भन्नुभयो जस्तै तेल लगाउँदाखेरि खोलिदिनुपर्छ भन्ने, त्यो गर्नु जरुरी छ, कतिको जरुरी छ?
हजुर हजुर। होइन, म त अहिले मेरो यो सब साधारण जुन दर्शकहरू हुनुहुन्छ, म के भन्छु भन्दाखेरि बिहे बच्चा जन्मिसकेपछि जुन तेल लगाउने जुन हामीले पहिला राख्ने प्रथा थियो, तेल लगाउने चलन थियो, त्यसलाई चाहिँ निरन्तर दिनुपर्छ र पिसाबको बाटोमा बिस्तारै त्यो खोल्दै जानुपर्छ। अब हाम्रो रिलिजन अनुसार पनि फरक छ कि, जस्तै मुसलमानहरूमा के छ भन्दाखेरि जन्मिने बित्तिकै उनीहरूलाई सर्कमसिजन, त्यो पिसाबको छाला काटेर फालिदिन्छ, त्यसले गर्दाखेरि तिनीहरूमा त्यस्तो समस्याहरू देखिँदैन।
हजुर, देखिँदैन। हजुर,
तर हाम्रो हिन्दूहरूमा त्यस्तो छैन, त्यो भएको हुनाले त्यो गरेको पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
ओके, भनेपछि बच्चाहरूलाई खोलिदिनु पऱ्यो कि त अपरेसन गरिदिनु।
हजुर।
इन्फेक्सन चाहिँ के के कारणले हुनसक्छ?
हामी सिमेन्टमा बस्यौँ 2-3 घन्टासम्म, चिसोमा बस्यौँ भनेपछि हामीलाई त्यो प्रोस्टेट अथवा पिसाबको बाघको इन्फेक्सन हुनसक्छ चिसोमा।
हजुर, ओके,
जस्तै हामीले रुझ्यौँ भने हामीलाई ज्वरो आउँछ नि, पानीमा लामो समयसम्म रुझ्यौँ भने ज्वरो आउँछ, त्यस्तै अब पानी नै कम खाइदिने।
हजुर,
अब मैले के भन्छु भन्दाखेरि, भन्ने गरेको छु भन्दाखेरि नर्मली 24 घन्टामा यदि अरू कुनै रोग छैन भने नर्मल मान्छेलाई 4 देखि 5 लिटर पानी खानुपर्छ।
पर्छ। हजुर
किन भन्दाखेरि 2 लिटर पानी जति पिसाबबाट बाहिर जान्छ, रफली 1 लिटर पानी सास फेर्दाखेरि बाफ भएर जान्छ, 1 लिटर पानी छालाबाट पसिना भएर जान्छ र 1 लिटर पानी लङ टोइलेटबाट जान्छ।
हजुर, ओके, हजुर
भने रफली मैले पेसेन्टलाई बुझोस् भनेर 5 लिटर जति पानी खाने गर्नुहोस् भनेको छु, होइन।
हजुर हजुर,
अब त्यही भएर अब मेन चाहिँ इन्फेक्सन भयो भनेर कसरी थाहा पाउने त, आफूलाई इन्फेक्सन छ अथवा हुन लाग्यो अथवा हुनेवाला छ भनेर कसरी थाहा पाउने?
एक्ज्याक्टली,
अब त्यसको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि पिसाबको थैली पनि एउटा ट्याङ्की जस्तो हो, त्यो भरिन कमसेकम पनि 3-4 घन्टा लाग्छ, होइन।
हजुर, लाग्छ। हजुर,
किनभने 30 to 50 ml एक घन्टामा बने पनि 4 घन्टामा त 200 ml बन्ने भयो। युजली नर्मली मान्छेलाई दिनमा चोटि अब जुन बिरामीलाई चाँडो चाँडै पिसाब लागिरहेछ भनेपछि केही न केही त्यो पिसाबको थैलीको चाहिँ क्यापेसिटी घटिरहेछ, उसले स्टोर गर्न सकेन भनेपछि हामीले के भन्छौँ भने चाँडै चाँडै पिसाब भइरहेछ, होइन।
ओके, भइरहेछ।
अनि पिसाबको धारा जुन हुन्छ नि फोर्सले जाने, त्यसमा धारामा पनि कमी आउँछ, फोर्सले नजाने अथवा छरिएर जाने, पिसाब पोल्ने, राति पटक पटक उठ्नुपर्ने, पिसाब लागेको जस्तो हुने, गयो भने कम कम पिसाब हुने, पिसाब फेर्दा फेर्दै बिचमा रोकिने खुल्ने, होइन, यी सब समस्याहरू
हजुर हजुर हजुर, इन्फेक्सन नै हुन्छ।
इन्फेक्सनले हुन्छ।
हजुर,
अब यसमा हामीले दुईवटा पार्ट छ कि अब हामीले छुट्याउँदाखेरि हामीले एउटा चाहिँ इरिटेटिभ सिन्ड्रोम भन्छौँ हामीले, जस्तै पिसाबको थैलीमा केहीले चाहिँ घचघचाइरहेछ, इरिटेटिभ सिन्ड्रोम भन्छौँ। त्यसमा मतलब हजुर हामीले छुट्याउँछौँ कि अब जस्तै कुन बिरामीलाई कुन सिम्टम छ त कतातिर हामी जाने।
घोच्या जस्तो कि पोलेको जस्तो कि?
जस्तै तपाईँले इन्फेक्सनको पार्ट मात्र हामीले डिभाइड गर्ने हो भने चाँडो चाँडै पिसाब लाग्ने, पिसाब पोल्ने, पिसाब रोक्न नसक्ने, लाग्ने बित्तिकै गइहाल्नु पर्ने, यो चाहिँ इन्फेक्सनले गर्दाखेरि बढी हुन्छ।
पिसाबको थैलीमा पनि स्टोन हुन्छ, त्यो क्रिस्टलले बन्ने हो कि?
हुन्छ। हामीले के भन्छौँ भन्दाखेरि एउटा चाहिँ प्राइमेरी र सेकेन्डरी, होइन, प्राइमेरी स्टोन र सेकेन्डरी स्टोन भन्छौँ।
हजुर,
र बढी जस्तो चाहिँ हामीले स्टोन चाहिँ इन्फेक्सनको कारणले नै बन्छ।
ओके,
अब यसको थुप्रै थ्योरीहरू छन्, स्टोन किन बन्छ, होइन, अहिलेसम्म पनि भइ नै रहेछ। केही स्टडी छ खानपिनले बन्छ, कोहीले भन्छ पानी कम खाएर, कोहीले भन्छ ब्याक्टेरिया हुन्छ जसले चाहिँ स्टोन बनाउँदै जान्छ। त मैले पनि आफ्नो पेसेन्टलाई के भन्ने गरेको छु भन्दाखेरि खानाले भन्ने भयो हुने भइदिया भए एउटा फ्यामिलीमा 4-5 जना बस्छ त सबैलाई स्टोन हुनु पर्यो, खाना त एउटै खाने हो, छुट्टै त खाने होइन, होइन?
हजुर, एक्ज्याक्टली, हजुर।
भनेपछि अब केही जस्तै खानेकुराहरूलाई कन्ट्रोल गर्न सकिन्छ। अब मेन चाहिँ मैले अहिले देखेको भन्दाखेरि पिसाबको थैलीमा इन्फेक्सन हुनु भएन, पिसाबको बाटोहरूमा है। इन्फेक्सन भयो भने हामीले इन्फेक्सनले गर्दाखेरि पनि स्टोन बन्छ र पानीको मात्रा बढी खाइराख्नु पर्यो, बढी खाइराख्नु पर्ने भनेपछि जुन हामीले सल्लाह गरेका छौँ 4 देखि 5 लिटर।
बढी खाइराख्नु अब महिलाहरूलाई पनि त्यही हो डाक्टर साहब, इन्फेक्सन भयो भने थाहा पाउने चाहिँ?
हजुर, महिलाहरूलाई पनि त्यही हो। र महिलाहरूमा एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि युजली पुरुषहरूको पिसाबको नली लामो हुन्छ, त्यही भएर त्यहाँसम्म इन्फेक्सन पुग्न अलि समय लाग्छ।
हजुर।
तर महिलाहरूको पिसाबको नली अलि सानो भएको हुनाले इन्फेक्सन चाहिँ सिम्टम्सहरू बढी चाँडै देखिन्छ।
ओके।
र फेरि महिलाहरूमा के छ भन्दाखेरि पाठेघर र पिसाबको थैली नजिकै भएको हुनाले कि पाठेघरमा इन्फेक्सन भयो भने पनि पिसाबको थैलीमा सर्न सक्छ।
सक्छ, हजुर।
हो, त्यही भएर अलिकति महिलाहरूमा चाहिँ पिसाबको इन्फेक्सन चाहिँ लेस बढी दुःख दिइराख्छ।
सिम्टम्स त्यही हो।
सिम्टम्स त्यही हो हजुर।
भनेपछि यदि महिलालाई इन्फेक्सन छ भने पुरुष सम्पर्कमा हुँदाखेरि पुरुषलाई सर्ने चान्सेस कतिको हुन्छ?
हजुर। अब जस्तै हामीले भन्छौँ नि, कुनै रोग खोक्दाखेरि सर्छ कि सर्दैन?
हजुर।
सर्छ आजकल। अनि हामी कपाल काट्ने ठाउँमा गयौँ, इन्फेक्टेड ब्लेडले हामीलाई काट्यो भने हामीलाई पनि सर्छ नि। त्यस्तै म्यारिड कपाल छ भने दुवैजनालाई इन्फेक्सन लामो साधारण इन्फेक्सन भयो भने त इन्डिभिजुअली उपचार गराए हुन्छ।
हजुर।
तर त्यो इन्फेक्सनले पटक पटक दुःख दिइरहेछ भने दुवैजनालाई जचाएर औषधि खुवाउनुपर्छ।
भनौँ न डाक्टर साहब, जस्तो पुरुषलाई इन्फेक्सन छ भने इन्फेक्सन देखियो, पिसाब पोल्ने भएको छ भने महिलाको पनि चेक गराउनु राम्रो के महिलामा सिम्टमै नदेखा पनि हुन सक्ने चान्सेस हुन्छ?
होइन? अब जस्तै हुन्छ, किनभने धेरै जसो कसो हुन्छ भन्दाखेरि मका अथवा चाहिँ युजली अब लामो समयसम्म इन्फेक्सन भइरहेछ त हामीले त डक्टरले त सोर्स अफ इन्फेक्सन पनि त खोज्नु पऱ्यो नि।
एक्ज्याक्टली।
होइन, एन्टिबायोटिक त दियौँ, उहाँ निको हुनुभयो, त फेरि रिपिटेडली इन्फेक्सन भइरह्यो भने के कारणले? एउटा त जुन तपाईँले कुरा उठाउनु भयो ट्रान्समिटेड अथवा चाहिँ अरू केही प्याथोलोजी छ कि, होइन, किन किडनीमै जो इन्फेक्सन भएर रिकरेन्ट इन्फेक्सन भइरहेछ कि पिसाबको थैलीको, होइन, त्यो सब कुराहरू हामीले हेर्नुपर्छ।
हजुर। ओके, मैले भन्नु खोजेको डाक्टर साहब, जस्तो वाइफलाई इन्फेक्सन देखियो, पिसाब पोल्ने भयो, सिम्टम्सहरू देखियो, त्यसपछि अब हस्बेन्डलाई सरेको हुने चान्सेस हुनसक्छ, उसले पनि जचाउन राम्रो, हस्बेन्डले पनि चेकअप गराउन राम्रो, होइन हजुर?
हजुर, हजुर, हुनसक्छ, राम्रो, हजुर।
अब बुढेसकालमा हुने
हजुर
यो मूत्र प्रणालीको रोगहरू के के हुन सक्छ डाक्टर साहब?
अब जस्तै हामी जब 40 वर्ष नाग्दै जान्छौँ, जुन चाहिँ हाम्रो पिसाबको होइन, हामीले 24 घन्टामा 4-5 पटक मात्र फेरि पुग्थ्यो, त्यो उमेर बढ्दै गएपछि के हुन्छ भन्दाखेरि एउटा प्रोस्टेट ग्ल्यान्ड भन्ने हुन्छ।
हजुर, हजुर।
अब प्रोस्टेट ग्ल्यान्डमा 3 किसिमको समस्या भएर आउँछ। एउटा चाहिँ प्रोस्टेट ग्ल्यान्ड बढ्ने, जस्तै 40 वर्ष नागेपछि कपाल सेतो हुन्छ, कोहीले रोके रोकिन्छ, रोकिँदैन, छाला चाउरी पर्न थाल्छ, कोहीले रोके रोकिन्छ, रोकिँदैन। त्यस्तै पुरुषहरूमा प्रोस्टेट ग्ल्यान्ड बढ्दै जान्छ, होइन,
ओके, सब हरेकको
बढ्दै जान्छ, होइन।
ओके,
अब कोही जुन चाहिँ हाम्रो स्टडीले भन्छ, अब कोही त्यो बढ्दै गएको बेलामा के हुन्छ भन्दाखेरि मेन चाहिँ सिम्टम्सहरू चाहिँ जस्तै पिसाब चाँड चाँडै फेर्नुपर्ने, पिसाबको धारा पातलो हुने, फोर्सले भित्तासम्म नजाने, कुनै कुनै बिरामीमा छरिएर जाने, पिसाब पोल्ने, राति पटक पटक उठ्नुपर्ने, पिसाब लागेको जस्तो हुने, गयो भने अलिअलि मात्र हुने, होइन, पिसाब फेर्न बल गर्नुपर्ने, पिसाब फेरिसकेपछि पिसाब बाँकी रहेको जस्तो भइराख्ने, होइन, अनि सधैँ पिसाब च्यापिराख्ने, होइन, त्यो समस्याहरू देखिन थाल्यो भने के बुझ्नु पर्यो भन्दाखेरि मेरो प्रोस्टेट ग्ल्यान्डमा केही भएको छ, त्यसको लागि चाहिँ जचाउनु पर्यो, जानु पर्यो।
ओके, ओके, हजुर, हजुर, ओके, हजुर, युरोलोजिस्टकोमा हजुर।
र मैले के देखिरहेको छु भन्दाखेरि अहिले 40-45 वर्ष नागिसकेपछि हामीले जुन स्क्रिनिङ एउटा टेस्ट गर्छौँ PSA भन्ने, जस्तै त्यो मासु बढेको छ, तर कस्तो किसिमको मासु बढेको छ प्रोस्टेटको, त्यसमा इन्फेक्सन भएको हो कि, अथवा चाहिँ राम्रो किसिमको मासु बढेको हो कि अथवा नराम्रो किसिमको मासु बढेको हो, त्यसको लागि चाहिँ हाम्रो एउटा PSA भन्ने हुन्छ, प्रोस्टेट स्पेसिफिक एन्टिजेन, त्यो हामीले रगतको जाँचबाट गराउन सकिन्छ।
ओके,
अहिले हरेक क्लिनिकमा त्यो सम्भव छ, अथवा चाहिँ नभएको ठाउँमा त्यो टेस्ट अरू ठाउँमा लिएर पनि गर्न सकिन्छ। त्यो गर्यो भने के हुन्छ भन्दाखेरि प्रोस्टेटमा क्यान्सर हुन लागेको कुरा अगाडि नै थाहा हुन सक्छ।
एजेड फिमेलहरूमा देखिने समस्याहरू के के छ डाक्टर साहब?
अब हजुर, अब मेनोपाउज भएपछि के हुन्छ भन्दाखेरि एस्ट्रोजेनको लेभल आइमाईहरूमा घट्दै जान्छ।
मेलको त कुरा आइहाल्यो। हजुर।
त्यसले गर्दाखेरि जुन पाठेघर पहिला चाहिँ राम्रो अवस्थामा हुन्थ्यो त्यो बिस्तारै सुक्दै जान्छ।
ओके,
अब एस्ट्रोजेन घट्दै गयो भने पिसाबको बाटो पनि साँघुरो हुँदै जान्छ है।
जान्छ। हजुर।
अब धेरैजसो आइमाईहरूमा 50 वर्ष अथवा चाहिँ मेनोपाउज पछि पिसाबको समस्या बढ्दै जान्छ र पिसाब फेरिसकेपछि पिसाब बाँकी हुन थाल्छ।
ओके।
त्यही भएर त्यो पिसाबको नली साँघुरो हुँदै जान्छ है।
हजुर।
अब त्यस्तो आइमाईहरूमा के हुन्छ भन्दाखेरि पिसाब चाँडचाँडै फेर्नुपर्ने, पिसाब फेर्न बल गर्नुपर्ने, पिसाब फेर्न गयो लामो समयसम्म बसिराख्नुपर्ने होइन, अनि पिसाबको थैलीको इन्फेक्सन भइराख्ने है, यो समस्याहरू देखिन थाल्छ।
ओके, बसिराख्नुपर्ने। हजुर। ओके। हजुर। अब उपचार के के छ डाक्टर साहब? उपचार विधिहरू युरिनरी सिस्टममा रोग लाग्यो भने चाहिँ
हजुर, अब जस्तै
सबै उपचार विधि नेपालमा उपलब्ध छ?
छ अहिले हामीले जस्तै अघि हजुरले कुरा उठाउनु भयो होइन, प्रोस्टेटकै लियौँ होइन हामीले, जस्तै प्रोस्टेट ग्ल्यान्डको जस्तै 40-45 वर्षपछि पिसाब फेर्न अप्ठ्यारो हुन्छ।
हजुर।
अब त्यसको उपचार विधिहरू चाहिँ अब हामीले सब अघि भनेको कुराहरू हामीले जाँच गरेर हेर्छौँ। पिसाब फेरिसकेपछि कति पिसाब बाँकी भइरहेछ र प्रोस्टेट ग्ल्यान्डको साइज कस्तो छ र पेसेन्टलाई त्यो सिम्टमले कतिको हैरान पारेको छ। अब पेसेन्टलाई सिम्टमले च्याप्दै गइरहेछ, अप्ठ्यारो भइरहेछ, अब लामो समयसम्म बसमै चढ्न गाह्रो भयो किनभने उर्लेर पिसाब फेर्नु पर्यो होइन, अब बाटोमा कहीँ गइरहेछ, अब गाडी रोकेर फेरि उ गर्नु पर्यो, पिसाब फेर्न जानु पर्यो, कोही कहाँ गेस्ट पनि जान नसकिने होइन, अब कोही चाहिँ अब जस्तै राति गाह्रो, अब कुनै मिटिङमै जानु पर्यो अथवा त्यसमा पनि गाह्रो किनभने टोइलेट खोज्नु पर्यो।
पर्यो। हजुर। एक्ज्याक्टली। बाहिर जानलाई गाह्रो।
अब त्यस्तो समस्या छ भने त त्यो बिरामीहरूलाई हामीले जाँच गरेर त्यो अनुसारको जस्तै हामीले प्रोस्टेट बढेको छ भने त्यसलाई अब अहिले TURP भन्ने छ, प्रोस्टेटलाई खुर्केर फाल्ने होइन, सब प्रविधिको आफ्नै विशेषताहरू छन् होइन।
एक्ज्याक्टली। हजुर। विशेषताहरू। हजुर।
अब अहिले नयाँ प्रविधि भनेको एउटा लेजरले चाहिँ प्रोस्टेटलाई चाहिँ खुर्केर फाल्न पनि सकिन्छ होइन।
ओके।
त्यसमा चाहिँ अहिले ब्लिडिङ कम हुने भन्ने
र नर्मल उसमा आउँछ।
हजुर यहाँ भइरहेछ, हामी नेपालमै छ यो प्रविधिहरू।
हजुर। हजुर। अब डाक्टर साहब, महिलामा देखिने समस्या जुन भन्नुभयो भने त्यसको पनि उपचार विधिहरू त छ, सबै छ?
हजुर, त्यति गाह्रो पनि छैन विधिहरू।
छैन। हजुर।
मैले त के देखाएको छु भन्दाखेरि हरेक मान्छेले के बुझ्नु पर्यो भन्दाखेरि उमेर अनुसार रोगहरू लाग्दै जान्छ।
लाग्दै जान्छ।
विदेशमा लाग्ने रोग पनि त्यही हो, नेपालमा लाग्ने रोग पनि त्यही हो। हामीले यसको बारेमा ज्ञान हुन जरुरी छ होइन, नलेज भयो भने सबभन्दा राम्रो, अब यसो गऱ्यो भने राम्रो।
एक्ज्याक्टली। राम्रो र समयमै उपचार गर्नु
अब मैले अघि पनि भने, फेरि पनि भन्दैछु, कुनै पनि बिरामीलाई अथवा कुनै पनि होइन मान्छेलाई पिसाब चाँडचाँडै लागिरहेछ, पिसाबको धारा पातलो छ, पिसाब पोल्छ, राति पनि पटक पटक उठ्नु पर्यो, पिसाब फेर्न जाँदाखेरि एकछिन कुर्नु पर्यो, अथवा पिसाब फेरिसकेपछि बाँकी रहेको जस्तो भइराख्ने, पिसाब गनाउने खालको पिसाब जाने, पहेँलो खालको पिसाब जाने अथवा पिसाबमा रगत जाने, यो सब समस्याहरू आउने बित्तिकै एकचोटि सम्बन्धित डाक्टरलाई भेटेपछि धेरै राहत हुन्छ।
राहत हुन्छ र समयमा उपचार पनि गर्न सकिन्छ, खर्च पनि कम हुन्छ।
हजुर, एक्ज्याक्टली।
होइन डाक्टर साहब, हाम्रो स्टुडियोमा आइदिनु भयो, मूत्र प्रणालीमा लाग्ने रोगहरूको बारेमा यति धेरै जानकारी हामीलाई दिनुभयो, डाक्टर साहबलाई धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि। हजुर तथा इमेज च्यानलले मलाई मौका दिनुभएकोमा र मेरो केही दुई शब्द राखिदिनु दिएकोमा तपाईँ सायद लगायत सब टिमलाई म हार्दिक बधाई दिन्छु।
Thank you हजुर। र आज हामीले मूत्र प्रणालीमा लाग्ने रोगहरूको विषयमा छलफल गऱ्यौँ। अवश्य पनि डाक्टर साहबले भन्नुभयो जस्तै prevention is better than cure. हरेक वर्ष अथवा वर्षको एकचोटि नभए 6 महिनामा एकचोटि हामीले आफ्नो बडीको चेकअप गराइराख्यौँ भने शरीरमा के के समस्या छ त्यो समयमै निदान गर्न सकिन्छ। अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते, स्वस्थ रहनुहोला।